एकछिन तपाईँहरू कुरा सुन्दैन। एकछिन तपाईँहरू नबोल्नुहोस्। एकछिन किन
सभापति आउनुपर्छ यहाँ?
होइन, आउनुहुन्छ अहिले, बेला भएपछि आउनुहुन्छ। यहाँ मिडिया, यहाँ साथीहरू संयमित भएर बस्ने।
हाम्रा साथीहरू संयमित भएर बसौँ। हामीलाई केही बेरपछि पत्रकार सम्मेलन हुन्छ, त्यस हुनाले गर्दा हामी हल्ला नगरिदिउँ, यो विरोधीको लागि मसला हुन जान्छ। त्यस कारणले सबैजना साथीहरू संयमित भएर शान्तका साथ बसिरहन हार्दिक अनुरोध गर्दछु। कृपया यहाँ गलत गतिविधिको रूपमा अहिले आन्दोलन नारा केही पनि नगरिदिनु होला। त्यसको लागि हामी राजनीतिक आन्दोलन के गर्नुपर्छ, हामी अगाडि बढ्नेछौँ। त्यस कारणले गर्दा साथीहरू एकदमै संयमित भइदिनु होला। यहाँ कसैले दुरुपयोग गर्न सक्छ, यहाँ कसैले दुरुपयोग गर्न सक्छ, त्यस कारणले एकदमै संयमित भइदिनु होला। हामी त्यसको लागि बरु चुनाएको हौँ। त्यस कारणले गर्दा साथीहरू एकदमै संयमित भएर बसिदिनु होला है। साथीहरूलाई, आफ्ना नजिकका साथीहरूलाई कहीँ कतै केही एग्रेसिभ रूपमा त्यो नारा लाउने प्रयास भयो भने साथीहरूलाई सम्झाउनु होला। त्यस कारणले गर्दा त्यहाँ घुसपैठ हुने सम्भावना व्यापक छ। यस कुरामा ध्यान दिएर हामीले पार्टी कार्यालयबाट पनि भित्रका साथीहरूलाई, हामी हाम्रै साथीहरूलाई सबै शुभचिन्तक बाहिर निक्लेका छौँ। तपाईँ हाम्रो अगाडि चाहिँ विरोधका नाराहरू लगाइयो भने चाहिँ अब हामी त्यो रोक्ने हो, यहाँ गलत गतिविधिको विरुद्ध रोक्ने हो। त्यस कारणले पनि भएको नि साथीको समर्थकहरूले, साथीहरूले, यो समर्थकहरूले, शुभेच्छुकहरूले, बाआमाहरूले, यहाँ पार्टीका साथीहरूभन्दा शुभेच्छुकहरू बढी हुनुहुन्छ। त्यस कारणले शुभेच्छुकहरूले
सर, यो अहिलेको यो प्राइम टाइम टिभी विरुद्धको आक्रोश चाहिँ के को लागि थियो खास? के भएर
होइन, यो टेलिभिजन कोही विषयको विरुद्धमा आएको होइन। यो केही हुलुचुत भएको हुनसक्छ। साथीहरू, शुभेच्छुकहरू, बाआमाहरू, यहाँ दिदीबहिनीहरू सबै शुभेच्छुकहरू यहाँ आउनु भएर र पार्टी सभापति रबि लामिछानेको पक्षमा चाहिँ नाराबाजी गर्न खोज्नु भएको, अरू केही होइन। यो घुसपैठ हुनसक्छ, तर साथीहरू संयमित भइदिनु होला भनेर।
यो पार्टी कार्यालयभित्रको अहिले बैठक चलिरहेको भनिएको छ होइन, भित्रको अवस्था कस्तो छ?
हजुर।
शुभचिन्तकहरू यसरी रात बिरात बसिराख्नु भएको छ, लगभग 2-2.5 घन्टा जति भइसकिसक्यो होइन, प्रहरी पनि खटिएको भनिएको छ, तर यहाँ हामीले प्राङ्गणमा देखेको छैनौँ।
हजुर।
के छ अहिलेको अवस्था?
होइन, त्यो अवस्था हामीले पनि अपुष्ट सुनिएको कुरा हो। सुरक्षा निकायले चाहिँ बरु यो उपस्थितिहरू देखेर स्वतःस्फूर्त एकदमै अहिले जहाँसम्म लाग्छ मैले सुनेको चाहिँ पूर्वबाट पनि केही साथीहरू फ्लाइट गरेर पनि मान्छे यहाँ आइपुगेको, 5 बजे आइपुगेको भनेर हामीले सुनेका छौँ। त्यस कारणले गर्दा आम दाजुभाइ दिदीबहिनीहरूलाई यो चिन्ता छ, यो देशको चिन्ता छ, रबि लामिछानेमाथिको चिन्ता छ। यो अवैध रूपमा चाहिँ बिना चाहिँ नि एउटा चाहिँ नि भ्रष्टाचार बिना तपाईँको चाहिँ नि एउटा सही हिसाब गरेकै आधारमा चाहिँ नि पार्टी सभापतिमाथि जुन एउटा आरोप लगाइएको छ त्यो आरोप निराधार भनेर छानबिन समितिले लगाएको छ।
तर कमसेकम चाहिँ केही चाहिँ सहकारी ठगहरूलाई बचाउनुको निमित्त पार्टी सभापति माथि हान्ने एउटा जुन प्रयास भएको छ, त्यस कारणले गर्दा हामी सचेत चाहिँ छौँ। त्यस कारणले गर्दा हामी त्यो आन्दोलनको नाउँमा यसो गर्ने उसो गर्ने तोडफोड गर्ने यहाँ गर्ने हामी मनसाय छैन।
भनेपछि पक्राउ पूर्जी आइसकेको भन्ने कुरा के हो खास?
त्यो अपुष्ट खबर हो, हामीलाई त्यो जानकारी छैन, हामीलाई त्यो जानकारी छैन। यो सञ्जाल र मिडिया मार्फत नै हामीलाई जानकारी भएको,
त्यसो तपाईँलाई फर्मली इन्फर्मेसन आएको छैन?
हामीलाई इन्फर्मल इन्फर्मेसन केही पनि आएको छैन। त्यस कारणले गर्दा साथीहरूमा चाहिँ यहाँ केही गरी चाहिँ यहाँ विभिन्न चाहिँ मनसाय राखेर घुसपैठ हुनसक्छ। त्यस कारणले साथीहरूलाई सचेत रहनलाई मात्र हामीले आह्वान गरेका हौँ। हाम्रो नियत काहीँ कतै पनि कसैलाई ठेस नपुगोस् भनेर हामी त्यो कुरामा चाहिँ बरु सचेत छौँ। त्यस कारणले गर्दा स्वतःस्फूर्त फेरि पार्टी सभापतिमाथि यस्तो खालको चाहिँ नियोजित रूपमा फेरि आक्रमणको प्रयास, यसरी जुन कारागार चलान लगायत घुसपैठ एउटा पक्राउ पूर्जी यसो गरिन्छ भने चाहिँ आम नागरिक पूर्व मेचीदेखि पश्चिम महाकालीका सबै आम नागरिक चाहिँ चुप्पो लाएर चाहिँ हातमा दही जमाएर मुखमा टेप लगाएर पट्टी बाँधेर हामी बस्न सक्दैनौँ। स्वतःस्फूर्त पार्टी सभापति रबि लामिछाने यदि दोषी छानबिन समितिले करार गरेको होस्, सिग्नेचर गरेको होस्, पार्टी चाहिँ सहकारी संस्थाको चाहिँ सदस्य भएको यो आर्थिक अपचलन गरेको पुष्टि गरेको भए हामी हाम्रा पार्टी सभापति बन्दैन थियौँ। त्यस कारणले गर्दा दोषी जो भयो भने छुट छैन भन्ने कुरा हाम्रो नारा हो। त्यस कारणले गर्दा कोहीलाई पनि यहाँ चाहिँ आन्दोलन नगरिदियोस् भन्ने कुरामा हाम्रो विनम्र अनुरोध छ। त्यति नै भने।
हस्, thank you so much, thank you, thank you.
हस्, thank you, हस्, thank you, हस् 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 हस्। एक
साथीहरू म बोलेँ है त,
Speaker, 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 speaker,
हामी पार्टी सभापतिज्यू पार्टी कार्यालयमै हुनुहुन्छ। पार्टी सभापतिज्यू र हामीहरू परामर्शमा छौँ। राज्यले मिडिया ट्रायल गरेर एउटा सार्वभौम सांसदलाई, एउटा पार्टीको सभापतिलाई, चौथो ठुलो दलको एउटा संसदीय दलको नेतालाई यो किसिमको ट्रायल गर्ने दुई तिहाईको बहुमतको दम्बले प्रहरी प्रशासनलाई घर घेराउ गरेर जुन किसिमको दम्ब देखाएको छ, यो सरकारले आफ्नो अन्त्य हुने प्रयास गरेको छ। म मिडियाको साथीहरूलाई धैर्य, हामीले स्पष्ट भनेका छौँ, रबि लामिछाने कोही मान्छे बेचेर कोही मान्छे मारेर आएको होइन। बेचिएका मान्छेहरूलाई र मारिएका मान्छेहरूको उद्धार गरेर आएको पार्टी सभापतिको पार्टी हो यो। त्यस कारणले म साथीहरूलाई केही बेर धैर्य हुन चाहन्छु, धैर्य हुन अनुरोध गर्छु। मलाई आशा छ सरकारले सरकारकै तर्फबाट विज्ञप्ति निकालेर यो जुन रवैया देखाएको छ, यो रवैयाको अन्त्य उसैले गरोस् भनेर हामी पर्खाइमा छौँ, परामर्शमा छौँ। यदि सरकारबाट त्यो भएन भने हामीले यसको यो तपाईँहरूले काठमाडौँमा मात्रै देखिरहनु भएको छ साथीहरू, देशैभरि साथीहरू तयारी अवस्थामा हुनुहुन्छ। मात्रै हामी चाहन्छौँ सुसंस्कृत राजनीति गरौँ, हामी सुसंस्कृत राजनीति गरौँ, सत्यको साथमा हामी जहिले पनि छौँ भनेका छौँ। प्रतिवेदनले के भन्यो, प्रतिवेदन बनाउने सभापतिले के भन्यो, त्यो कुरा मैले तपाईँहरूलाई भनिरहनु पर्दैन। यति हुँदा हुँदै पनि पार्टी सभापति माथि, राष्ट्रिय स्वतन्त्र पार्टी माथि यो किसिमको चाहिँ जुन दुई दलको एउटा दम्ब देखाइएको छ, पार्टी सभापतिज्यूले केही बेरमा तपाईँहरूलाई सम्बोधन गरेर मात्रै यहाँबाट निस्किने तयारी गरेका छौँ। त्यसकारणले कृपया केही बेर यहाँहरू शान्त रहिदिनु होला। कसैले माथि पनि हुलदङ्गा हामी भनेको सुसंस्कृत राजनीति गर्न भनेर आएको पार्टी भएको हुनाले म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, कसैमाथि जाइ लाग्ने होइन, सबैलाई संयम भएर हामी सत्यको पक्षमा छौँ र हामी आशा गर्छौँ सरकारले आफ्नो दम्ब नदेखाओस्। त्यसको रिजल्ट भनेको यो सरकारले 7 दिनमा देख्छ, त्यस कारणले त्यो नदेखाओस्। हामीले यति भन्छौँ। त्यस कारणले म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, पार्टी सभापतिज्यूले सम्बोधन गरेर मात्रै हामी निस्कने भएको हुनाले हामी फेरि भन्छौँ परामर्शमा छौँ। त्यस कारणले हामी परामर्श गरेर हामी सरकारलाई समयमै यो किसिमको मिडिया ट्रायल गरेर यो किसिमको दुनियाँलाई दुःख दिने, तपाईँहरूलाई दुःख दिने यो काम नगरोस्, यो गलत गरिरहेको छ, यसको प्रतिवाद गर्छौँ। तर हामी सकेसम्म सुसंस्कृत राजनीतिबाट प्रतिवाद गर्छौँ। मैले तपाईँलाई यति जानकारी गराएँ, बाँकी विराजजी।
सर्वप्रथम सर्वप्रथम म सबै रासोपाका समर्थक, शुभेच्छुक, सदस्य साथीहरू सबैलाई आभार व्यक्त गर्छु। किन आभार व्यक्त गर्छु भन्दा तपाईँहरूले जानकारी पाउँदा साथै एउटा सुसंस्कृत तरिकाले जुन यहाँ भेला भएर एउटा चिन्ता चासो र सुसंस्कृत तरिकाले बस्नु भएकोले गर्दा एक खालको दबाब चाहिँ सरकारलाई परिसकेको छ। आम नागरिकलाई समेत पनि राज्यले त्रसित बनाउन पाउँदैन, आतङ्क मचाउन पाउँदैन। एउटा सार्वभौम सांसदलाई मिडिया ट्रायलहरू गरेर जुन खालको गतिविधि गरेको छ, सरकारले चाहिँ पञ्चायतको झल्को दिएको छ र पञ्चायत उदाउँछ भए क्रान्तिकारी पनि उदाउँछ भन्ने सन्देश म यहीँबाट दिन चाहन्छु। म राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू, सदस्य साथीहरूलाई एकदमै आभार पनि व्यक्त गर्छु। यति छोटो टाइममा तपाईँहरूले जुन चिन्ता व्यक्त गर्नुभएको छ त्यसले रासोपालाई मात्र होइन, नयाँ शक्तिलाई पनि एउटा खालको तपाईँहरूले संरक्षण गर्नुभएको छ। यदि राज्यले नयाँ उदाइरहेको शक्तिहरूलाई यसरी दमन गर्छ भए नागरिकहरू कसरी उत्रिन सक्छ भन्ने तपाईँहरूले ट्रायल देखाइसक्नु भएको छ। त्यसको लागि म तपाईँहरू सबैलाई आभार व्यक्त गर्छु। म तपाईँहरूलाई के पनि सचेत गराउन चाहन्छु भन्दा हामी सुसंस्कृत तरिकाले यहाँ बसिराख्दाखेरि यसरी चिन्ता व्यक्त गरिराख्दा केही भिजिलान्तेहरू पनि छिर्न सक्छन्। अघि भर्खर एउटा साथीले भन्नुभयो यहाँ केही आएका त्यस्ता तत्त्वहरूसँग तपाईँहरूले कन्फ्रन्टेसन नगर्नु, किन भन्दा अब हाम्रो दोष देखाउने अझ अरू प्रक्रियामा जान सक्छ। म साथीहरूलाई विनम्र तरिकाले के निवेदन गर्छु भन्दाखेरि संयमित भएर बस्नुहोस्। अहिले सभापतिजीले परामर्शहरू पछि तपाईँहरूसँग सम्बोधन नगरिकन यहाँबाट जान्न भनेर भन्नुभएको छ। एउटा सार्वभौम सांसद, एउटा सार्वभौम जनप्रतिनिधिलाई आजको दिन एउटा त्रसित बनाउनु भनेको के भन्दा नयाँ शक्तिहरू यो 30-40 वर्षको व्यथितिको जरा हल्लेको हो कि होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि आज हामीले सुसंस्कृत राजनीतिको जुन एउटा क्रान्ति सुरु गरेका छौँ त्यसको एउटा अध्याय, एउटा पन्ना हो आज। त्यो भएर साथीहरू एकछिन धैर्य गरेर बस्नुहोस्, अलिकता एकअर्कामा परामर्श गर्दै गर्नुहोस्। हामीले यहाँ कानुनी परामर्शदेखि लिएर अरू राजनीतिक दलका नेताहरूसँग हामीले चाहिँ त्यो परामर्श गरेका छौँ। त्यसले गर्दा तपाईँहरूले गर्दा एउटा ऊर्जा पनि हामीलाई थपिएको छ। मलाई के थाहा छ भन्दा अहिले देशैभरिका साथीहरू त्यो चिन्ता व्यक्त गरेर हाम्रो साथीहरूलाई कल आएर अहिले हामी म डिपिजी यहाँ आएर तपाईँहरूलाई केही कुरा राखेका हौँ, त्यसका विस्तृत कुराहरू चाहिँ अहिले सभापतिज्यू पनि आएर राख्नुहुन्छ। म तपाईँलाई के पनि रिक्वेस्ट गर्छु भनेर भन्दाखेरि अहिले जुन खालको आज त्रसित खालको गरिसके गतिविधि सरकारबाट भयो, मलाई त सोध्न के पनि मन छ भन्दा आज यहाँ प्रहरी साथीहरू के को लागि आउनुभएको, हाम्रो सुरक्षाको लागि आउनुभएको हो कि अलिकति त्रसित गर्न आउनुभएको भनेर पनि म उहाँहरूलाई सोध्न चाहन्छु। तर उहाँहरूलाई सोद्धाखेरि म फेरि के पनि भन्न चाहन्छु भए त्रसित हुने पुस्ताका हामी चाहिँ होइनौँ, हामी त्यसलाई कुनै पनि तरिकाले सहन गर्छौँ। त्यसले गर्दा साथीहरू सभापतिजीले परामर्श अहिले हामी गरेर तपाईँहरूलाई सम्बोधन गर्नुहुन्छ, त्यतिन्जेल चाहिँ तपाईँहरू धैर्य भएर बस्दिन म अनुरोध गर्छु। बाँकी कुरा अहिले सभापतिजीले राख्नुहुन्छ। धन्यवाद।
आधिकारिकता खोजिराखेका छौँ।
स्पिकरमा बोल्नु पर्यो क्या?
परिचालन गरेर जुन रवैया देखाएको छ, हामीले त्यसलाई निन्दा गरेका छौँ। अब पार्टी सभापतिज्यूले सम्बोधन गर्नुहुनेछ। अहिलेसम्म कहीँ कतैबाट पनि आधिकारिकता हामीलाई प्राप्त भएको छैन, तर दिनभरि जसो मिडिया ट्रायल र सत्ताको चरम दुरुपयोग गरेर पार्टी सभापतिको घरमा र पार्टी कार्यालयमा जुन किसिमको सट्टामुक्ति भएको शैली देखाइएको छ त्यसको हामी निन्दा गर्न चाहन्छौँ। पार्टी सभापतिज्यूले अहिले सम्बोधन गर्दै हुनुहुन्छ, बाँकी सुमनाज्यूले।
साथीहरू नमस्कार। साथीहरू, मेरो एउटै मात्र अनुरोध छ, पार्टी सभापतिको पनि एउटै अनुरोध छ, संयम भएर बसिदिनु होला। हामीले आधिकारिकता खोज्दैछौँ, त्यो आउने बित्तिकै पार्टी सभापतिले यहाँहरूलाई सम्बोधन गर्नु नै हुनेछ। शुभेच्छुक साथीहरू यहाँ आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले पार्टी सभापतिको तर्फबाट मैले सबैजनालाई निवेदन गर्दैछु, संयम भएर बसिदिनु होला। आधिकारिकता आउने बित्तिकै पार्टी सभापतिले यहाँहरू सबैलाई सम्बोधन गर्नुहुने नै छ। त्यति बेलासम्म संयम भएर बस्दिनु। हामी पनि संयम भएरै बसिरहेका छौँ, आधिकारिकता खोजिरहेका छौँ। दिनभरि जस्तो हाम्रो हरिजीले भन्नुभएको जस्तो धेरैवटा कुरा सुनिएको छ, तर आधिकारिक के हो हामीलाई जानकारी छैन। र यो अन्यलको वातावरणमा हामी सजग त छौँ, तर यसमा हामी संयम हौँ। त्यसकारण सम्पूर्ण घन्टीका शुभचिन्तक, रासोपाका शुभचिन्तक र पत्रकार साथीहरू सबैजनालाई एउटै मात्र विनम्र अनुरोध, संयम भएर बसौँ। आधिकारिकता आउने बित्तिकै पार्टी सभापतिले यहाँहरूलाई सम्बोधन गर्नुहुनेछ। धन्यवाद हजुर, नमस्कार।
कति समय लाग्छ?
कति समय लाग्छ?